दर्शकवृन्द नमस्कार। कार्यक्रम यति सोमा दर्शकवृन्द, दिनौँ जस्तो तपाईँ हामीले पत्र पत्रिका त्यस्तै रेडियो र टेलिभिजनमा सफा, चम्किलो र स्वस्थ दाँतको लागि भन्दै अनेकौं बजारमा उपलब्ध टुथपेस्टहरूको विज्ञापन देख्ने गर्दछौँ। आधुनिक जीवनशैली सँगसँगै हाम्रा प्राचीन समयमा उल्लेख गरिएका दन्त स्वास्थ्यका कतिपय कुराहरू भने ओझेलमा पारिरहेका छौँ। के तपाईलाई थाहा छ, सन् 2006मा भएको एउटा अध्ययनले के देखाउँदछ भने निम, कदम्ब, त्यस्तै गरेर आँपको पात जस्ता को प्रयोगबाट हाम्रो दाँत स्वस्थ र स्वच्छ हुन्छ र दाँतलाई बलियो बनाउँछ भन्ने कुरा देखिएको छ। त्यस्तै गरेर 1 देखि 14 वर्ष उमेर समूहका केटाकेटीहरूमा गरिएको अध्ययनबाट के पाइएको छ भने निमको पत्ता र निमलाई दतौनको रूपमा प्रयोग गरिने बच्चाहरूमा अन्यको तुलनामा दाँत किरा लाग्ने समस्या कम पाइएको छ। यी र यस्तै प्राचीन विषयहरूको बारेमा आज हामी वैज्ञानिक ढङ्गबाट छलफल गर्ने प्रयास गर्दछौँ र आज यसका लागि हामीसँग हुनुहुन्छ झन्डै आफ्नो जीवनको 33 वर्षभन्दा बढी समय आधुनिक दन्त चिकित्सा विज्ञानमा आफ्नो समय खर्च गरिसक्नुभएका डाक्टर सुशील कोइराला, जसले सन् 2000 देखि वैदिक स्माइल भनेर नयाँ धारणा अगाडि सार्नु भएको छ। उहाँसँग नै रमाइलो कुराकानी गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्ते।
लामो समयदेखि होइन आधुनिक दन्त चिकित्सा विज्ञानमा यहाँले समय बिताउनु भयो।
हजुर
अहिले पछिल्लो समयमा आएर भने यहाँले फेरि वैदिक स्माइल भनेर प्राचीन ज्ञानतिर चाहिँ फर्केको देखिन्छ है।
हजुर
अनि हामीले देख्छौँ कि प्रायः जसो आधुनिक चिकित्सा पढ्ने डाक्टर साहबहरूले चाहिँ जहिले पनि अन्य प्याथीहरूलाई गाली गरिराख्नु भएको हुन्छ, साइन्टिफिकै होइन भनेर।
हजुर डाक्टर या या
यहाँ चाहिँ कतै अधोगतितिर लागेको त होइन, के हो वैदिक स्माइल कसरी सुरु गर्नुभयो?
होइन, अब यस्तो छ, तपाईँले अलिकति मेडिकल साइन्सको स्पेसल्ली एलोपेथीतिरको हिस्ट्री र त्यसको चाहिँ ग्लोबल मार्केट अहिले चलेको ट्रेन्ड हेर्नुभयो भने यो लामो समयसम्म चाहिँ चिकित्सा विज्ञान चाहिँले निकै विकास गर्यो नि त होइन, आधुनिक चिकित्साले।
हजुर हजुर
तर त्यसले जे पाउनुपर्ने त्यो पाइसकेको छैन। अनि यो लामो समयसम्म तपाईँ काम गर्दै गएपछि, जस्तै म अहिले त्यो 32-33 वर्ष दन्त चिकित्सामा काम गरे भइसक्यो, सर्टेन चिजको जवाफ पाइँदैन रहेछ क्या।
हजुर हजुर
पहिला चाहिँ विज्ञानले सबै गर्छ जस्तो हुन्छ, एउटा सुरुमा सिकेको बेलामा, नयाँ टेक्नोलोजीलाई अगाडि लिएर गएको बेलामा होइन, एउटा आफ्नो भनौँ न एउटा पिक बेलामा चाहिँ सबै चिज चाहिँ तपाईँलाई यो चिकित्सा विज्ञानको यो चाहिँ साइन्सले गर्छ जस्तो लाग्छ। तर त्यसका धेरै चिजहरू लामो आफ्नै पेसेन्टको 20 वर्ष फलोअप, 25 वर्ष फलोअप जब हेर्ने मौका पाइन्छ नि होइन, म बेसिकली मेरो हरेक पेसेन्टको रेकर्ड राख्छु, त्यो सबै चिज हेर्दाखेरि कस्तो फिल हुन्छ भने हामीले जानेको चाहिँ एकदमै एकदमै थोरै छ, केही न केही होइन, बिग ग्याप छ।
हजुर हजुर केही न केही ग्याप छ।
त्यसमा धेरै अध्ययन अनुसन्धान हुनु छ र यसलाई चाहिँ एउटा होलिस्टिक एप्रोचमा हेर्नुपर्छ।
हजुर
एउटा खालि केवल अङ्ग प्रत्यङ्गको रूपमा मात्रै नहेरेर होलिस्टिक एप्रोचमा हेर्नुपर्छ भन्ने बित्तिकै त्यो वैदिक अवधारणा नेचुरलतिर चाहिँ जान चाहन्छ, जुन चाहिँ आयुर्वेदले भन्छ, योगले भन्छ, अथवा चाहिँ जुन चाहिँ अल्टरनेटिभ मेडिसिनले पहिला कुरा गर्ने खालको जुन चिजहरू छ नि, त्यो होलिस्टिक कुरा त्यो हो भन्नेमा सबै पुग्छन् पछि।
हजुर
त्यही कारणले पनि जहाँसम्म लाग्छ मलाई, एक्सपिरियन्स भएर एउटा लेभलमा पुगेको डक्टरले रिटायर बेलामा किताब लेख्छ, त्यो किताब चाहिँ उसले कहिले पनि चाहिँ सर्जिकल आस्पेक्टको भन्दा पनि प्रिभेन्टिभको, लाइफस्टाइलको, सुख र शान्तिको बारेमा, मेन्टल पिसको बारेमा लेखा हुन्छ है।
हजुर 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 हजुर
सायद म पनि त्यही गतितिर लाग्दैछु कि जस्तो लाग्छ मलाई।
हजुर। जस्तो आयुर्वेदमा पनि दन्त चिकित्सा सम्बन्धी पढाइ शालक्य तन्त्र भन्ने एउटा चाहिँ आफ्नो ब्रान्च छ, त्यसमा हुन्छ होइन।
या छ हजुर, हो हजुर,
अब त्यसमा हेर्दाखेरि होलिस्टिक एप्रोचको त कुरा गऱ्यौँ भनेपछि अब यहाँ आधुनिक चिकित्सक भए पनि अब यहाँले पनि आत्मा, मन, यो शरीर, यी सबै कुराहरूलाई चाहिँ मान्नुहुन्छ होइन।
हजुर हजुर
अनि जस्तो हामीले चाहिँ वैदिक स्माइल भनेको छ नि डाक्टर साहब, के रहेछ त प्राचीन विज्ञानमा?
हजुर हजुर। होइन, अब बेसिकल्ली म त्यो फिल्डमा कसरी पुगेँ भन्दाखेरि 2002तिरको कुरा हो होइन।
हजुर
म चाहिँ कस्मेटिक डेन्टिस्ट्रीमा सुरुदेखि नै लागेको, 1999देखि नै एकदमै मलाई कला मनपर्ने, आर्ट मनपर्ने, सौन्दर्य सधैँ मनपर्ने। त्यो कारणले दन्त चिकित्साबाट सौन्दर्यको कुरा गर्ने बित्तिकै युरोप र अमेरिकातिर गएर चाहिँ त्यो डोमेन ढल्किन्छ र हलिउडमा गएर ठक्कर खान्छ त्यो।
हजुर हजुर
र हलिउड स्माइल भनेर ग्लोबल्ली नै पपुलर छ, जुन सेलिब्रिटीले गर्दाखेरि। दाँतको सौन्दर्यको कुरा गर्ने हो भने आधुनिक चिकित्सामा, दन्त चिकित्सामा हलिउडले गर्दा पपुलर हुँदै गयो। त्यो ग्रुपसित काम गर्ने मौका पाइयो, त्यहाँको चाहिँ टप चिकित्सकहरूसित। त्यसको सिलसिलामा मैले एउटा चाहिँ आफ्नो एरियाबाट पनि नेपालको प्रतिनिधित्व गरेर पेपर प्रेजेन्टेसन गर्ने मौका पाएपछि के को बारेमा गर्ने भन्नेमा एकदम चाहिँ मलाई डायलेमा भयो।
हजुर।
यदि मैले उनीहरूकै विषयमा गरेँ भने म 100औँ 200औँ पुच्छरमा पर्छु। ओके, किनभने साउथ एसियाबाट गएको कालो छाला कालो कपाल, त्यसमा पनि यो एरियाको भन्ने बित्तिकै त्यसलाई मेरो त्यो हलमा अडियन्स पक्का पनि हुँदैन भन्ने मलाई पहिल्यै ज्ञान थियो।
अँ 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 अँ
त्यो कारणले गर्दाखेरि यसको चाहिँ हाम्रो परापूर्वकालको वेद अथवा चाहिँ हाम्रो धर्मशास्त्र, हाम्रो कल्चरमा चाहिँ हाँसोलाई कसरी लिएको छ भनेर अलिकति आफैले अध्ययन गर्न थालेँ मैले। त्यो गर्दै जाँदाखेरि चाहिँ भविष्य पुराण र यो नाट्यशास्त्रमा फेसियल एक्सप्रेसन र ब्युटीको चाहिँ सायद त्यहाँ जति राम्रो कहीँ पनि एक्सप्लेन गरेको छैन।
भनेपछि यहाँले भविष्य पुराण पनि अध्ययन गर्नुभयो जस्तो लाग्यो।
एक्ज्याक्टली भनेको अब त्यो म संस्कृत जान्दिनँ होइन, हिन्दी भर्सनको अङ्ग्रेजी टेक्स्ट चाहिँ इन्डियाबाट लिएर आएर त्यसलाई मैले स्टडी गर्दाखेरि के पाएँ त भन्दाखेरि जुन चिज यिनीहरूले हलिउड स्माइल भनेर हिँडेका छन् त्यो वास्तवमा वैदिक स्माइल रहेछ।
हजुर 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 अँ हजुर हजुर।
अथवा होइन, अब कस्तो हुन्छ भने हलिउड स्माइलमा चाहिँ 24वटा दाँत देखिनुपर्छ, वाइड स्माइल भन्छ क्या डाक्टर साहबको जस्तो एक्ज्याक्टली होइन, त्यसरी पुरा देखिएकोलाई चाहिँ राम्रो मान्छ।
कस्तो स्माइल रहेछ त? हजुर अँ हजुर, मेरो देखिया छ। हजुर
तर हाम्रो यो साउथ एसियामा स्पेसल्ली नेपालतिरको कल्चर हेऱ्यो भने चाहिँ हाँस्दा धेरै दाँत देख्यो भने कस्तो मुख फट्याएर हाँसेको भन्ने कल्चर छ।
हजुर हजुर। मुसुक्क हाँस्नु भनिन्छ नि।
हो, मुसुक्क मलाई बढी फोकस गरेको छ होइन।
हजुर अँ
तर वेदमा चाहिँ कि त्यो नाट्यशास्त्रमा के भनेको छ भने राम्रो दाँत चाहिँ यदि हाँसो चाहिँ 24वटा दाँत चाहिँ देखिनु पर्यो। त्यो 32 लक्षणको एक्सप्लेन गर्दा एउटा लक्षणमा चाहिँ दाँतको कुरा गरेकोमा चाहिँ एक्सप्लेन गरेर त्यहाँ 24वटा दाँत भन्ने बित्तिकै म त डेन्टिस्ट परेँ।
हजुर
मैले भने यो हलिउडले यहीँबाट लगायो जस्तो लाग्यो, अथवा नलगे नि लगिस् भनेर त पाइयो नि, किन उनीहरूको लिट्रेचरभन्दा हाम्रो पुरानो भयो।
हजुर। ओ लगिस पाइयो पाइयो। ओहो।
अनि त्यसलाई मैले चाहिँ त्यहाँ हेरेको, त्यहाँ अलिकति संस्कृत वर्ड क्लासिफिकेसन भयो हुनाले त्यसलाई मैले चाहिँ स्मित भन्छ क्या संस्कृतमा।
हजुर।
स्मित भनेको चाहिँ हाँसो होइन कि मुस्कान रहेछ।
मुस्कान हजुर।
त्यो स्मित चाहिँ मोनालिसा स्माइल रहेछ क्या, भनेको मनबाट मात्रै हाँस्ने, त्यहाँ दाँत देखिँदैन।
मोनालिसा हजुर।
यदि डाक्टर साहबले त्यो डिक्सनेरी पल्टाएर हेर्नुभयो भने स्माइल भन्दाखेरि चाहिँ दाँत देखिँदैन, यो मुखको कर्नर मात्रै अलिकति माथि जान्छ, आँखा हाँस्छ क्या त्यहाँ।
हजुर। मुसुक्क मात्रै हजुर। हो
जब मन खुसी हुन्छ मुखको कर्नर माथि गएर आँखा हाँस्छ, त्यो चाहिँ मुस्कान चाहिँ हो। त्यो मोनालिसाले हाँसेको हाँसो भनेर भने पनि त्यही हो, हाम्रो स्मित भन्छ।
हजुर।
त्यो स्मितलाई मैले लिएर वैदिक स्माइल चाहिँ त्यहाँबाट कोट गरेँ हो। ओके, त्यसलाई चाहिँ मैले पहिलो मेरो वैदिक स्माइल भनेको चाहिँ मनबाट हाँस्ने भनेको मेरो पेसेन्ट प्रत्येक क्लिनिकमा आएर अथवा अस्पतालमा आएर खुसी भएर गयो भने मनबाट हाँस्छ होइन।
हजुर अँ मनबाट हाँस्ने। ओहो एकदमै
बाहिर त नमस्ते नमस्ते डाक्टर साहब ह्याप्पी भन्ला, तर ऊ मनदेखि हाँसाउन सक्ने हाँसोलाई नै ट्याग नेम राख्यो भने होला।
भन्छ।
र क्लिनिकको नाम राख्दाखेरि पनि संसारभरि भएको नाम मलाई टिप्न मन लागेन।
अँ हजुर।
भनौँ न हेल्दी स्माइल भन्ने छ, सिग्नेचर स्माइल भन्ने छ, bright smile, so many names छ नि त। त्यसलाई आधुनिकरण भन्दा वैदिक स्माइल लाने बित्तिकै एउटा क्लिक गरेँ, त्यो ब्रान्ड बन्यो भनौँ न। अब अहिले लगभग 20-22 वर्ष भइसक्यो हामीले गर्न थालेको।
हजुर
अनि त्यसैको क्लासिफिकेसन राखेर मैले वैदिक classification of smile and laugh भन्ने प्रेजेन्टेसन गरेँ।
हजुर।
त्यो चाहिँ कोरियामा 2002 क्लासिफिकेसन, उनीहरूकोमा 3टा छ, हाम्रोमा 6वटा छ है।
भनेपछि हाँसोको नै फेरि क्लासिफिकेसन। हजुर अँ अलिकति त्यो पनि कुरा थाहा पाऊँ।
अब त्यो मैले एउटा किताबमा लेखेको पनि छु, लिट्रेचर पनि त्यसको एभाइलेबल छ होइन।
हजुर अँ हजुर हजुर।
उनीहरूकोमा चाहिँ अलिकति हाँसो, दाँत अलिकति देखिने, मिडियम र बेसकरी 3टा मात्रै छ।
ए हजुर हजुर।
हाम्रोमा चाहिँ पहिला नहाँसे, मन हाँसेकोदेखि छ क्या, मन हाँसेकोलाई चाहिँ स्मित मात्रै भन्यो।
मोनालिसा मुस्कान हजुर।
अनि स्मित भनेकोमा दाँत जब हसित भन्ने शब्द आउँछ, हाँसो भन्ने, त्यहाँलाई उनले स्माइल र लाफलाई क्लासिफाई गरेको छ क्या।
हजुर हजुर
भनेको कति साइन्टिफिक छ क्या त्यो बेलाको चाहिँ सेन्स अफ एस्थेटिक्स भन्छु, सेन्स अफ ब्युटी चाहिँ कस्तो एउटा पार एक्सेलेन्समा पुगिसकेको रहेछ त्यो बेला जस्तो फिल हुन्छ।
हजुर हजुर। हजुर हजुर अँ
अनि त्यसपछि हसित भन्यो, अपहसित भन्यो, उपहसित, त्यसपछि अति हसित भनेर एक्सट्रिमली हाँस्नेसम्मको 6वटा 5वटा चाहिँ क्लासिफाई गरेको छ।
हजुर।
भनेको तपाईँ हाँस्दा हाँस्दा शरीर हल्लिन्छ, हाँस्दा हाँस्दा रुनुहुन्छ, त्यसलाई पनि हाँसोको क्लास यो नाट्यशास्त्रमा छ।
हजुर
पछि फेसियल एक्सप्रेसनको कुरा यसलाई मैले आधुनिकीकरण गरेर मेरो ट्रिटमेन्टमा पनि राखेपछि त्यो एकदमै क्लिक भयो। भनेको कस्मेटिक डेन्टिस्ट्री ग्रुपमा चाहिँ राम्रोसित आयो। र अब यसलाई वैदिक भन्दाखेरि एउटा मलाई अन्तर्राष्ट्रिय क्षेत्रमा के गाह्रो भयो भने वैदिक स्माइल भन्ने बित्तिकै मोस्टली यो चाहिँ मिडल इस्टतिर, बङ्गलादेश जस्तो ठाउँमा, इन्डोनेसिया जस्तो ठाउँमा चाहिँ त्यति लेक्चरलाई चाहिँ पाच्य भएन उनीहरूलाई।
हजुर अँ अँ religious हो कि वेदसँगै?
It is a religious doctor Sushil, it is a religious भने जस्तो गरेपछि त्यसलाई हामीले मोडिफाई अलिकति गऱ्यौँ 2012मा आएर।
अँ अँ हजुर।
12मा आएर यही वैदिक स्माइल क्लासिफिकेसनलाई बेस र यसकै अवधारणा do no हार्मलाई लिएर मिनिमल्ली इन्भेजिभ कस्मेटिक डेन्टिस्ट्री भनेर तपाईँले गुगल गर्नुभयो भने MICD भन्यो भने त्यहाँ सिरिज अफ हाम्रै आउँछ, नेपाल आउँछ त्यहाँ सबै।
हो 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 त्यही हजुर अँ
र त्यो नेपालमै 2009बाट हामीले सुरु गरेर एउटा लेभलमा पुर्याएर म नेपालबाट दन्त चिकित्सालाई लाँदै एसिया पुर्याएर अन्तर्राष्ट्रिय क्षेत्रमा इन्टरनेसनल फेडरेसनको एक्जिक्युटिभ कमिटीमा 4 वर्षसम्म बसेँ।
हजुर
जुन भनेको चाहिँ त्यो केवल इलेक्सनबाट पनि हुने नि, एउटा तपाईँको सर्टेन चिजले पाउने लेभलको हो। त्यो 4 वर्ष बस्दा चाहिँ संसारका धनाढ्य डेन्टिस्ट र हलिउडका सेलिब्रिटीलाई जाँच्ने दन्त चिकित्सकसित 4 वर्ष काम गर्ने मौका पाइयो।
हजुर।
कुरा बुझ्दै जाँदा वास्तवमा तिनीहरूलाई केही राम्रोसित आएको जस्तो मलाई फिल भएन। उनीहरू त्यही भएको चिजलाई टेक्निकल मात्रै कुरा गर्थे।
हजुर।
There is no philosophy behind smile. हाँसोको पछाडि फिलोसफी नै छैन, दर्शन छैन।
दर्शनै छैन।
भनेपछि यसलाई दर्शन दिन सकिन्छ भन्ने हिसाबमा हामी चाहिँ त्यसमा काम गर्दै त्यसलाई चाहिँ एउटा मार्केटिङ पोइन्टमा पनि लानुपर्छ भनेर मैले 2014देखि 17मा चाहिँ यो नेम यिनीहरूले भन्ने यो चाहिँ स्माइल मेकओभर, कस्मेटिक डेन्टिस्ट्री भन्नेलाई चेन्ज गरिदिनु पर्यो, अब ब्रान्डिङ नयाँ ल्याउने भनेर स्माइल मेकअप भन्ने लिएर आयौँ।
भनेर हजुर
That is based on Vedic smile concept, जहाँ चाहिँ do no harm भनेको राम्रो बन्न आउँदाखेरि सकेसम्म दाँत नकाट्ने, प्रकृतिले दिएको टिस्युलाई हार्म नगर्ने, राम्रो बन्ने बहानामा शरीर बिगार्ने होइन, शरीरलाई झन् सुधार्नुपर्छ भन्ने कन्सेप्टलाई बेस गरे हुनाले त्यो पपुलर पनि भयो।
हजुर। नकाट्ने
र अहिले मेरो चाहिँ होल फोकस चाहिँ एउटा पार्ट चाहिँ त्यतातिर छ।
हजुर।
अब अर्को भनेको चाहिँ तपाईँले अहिले सोधे जस्तै मन भनेको चाहिँ एकदमै खुसी हुनुपर्छ, शरीर भनेको स्वस्थ हुनुपर्छ। त्यही भएर स्वस्थ शरीर आनन्द मन चाहिँ मेरो एज एन्ड प्र्याक्टिस फिलोसफी हो।
हजुर। अर्को फिलोसफी। हजुर। अब हामीले दाँतकै कस्मेटिक पाटो पछि स्माइल को पाटो हामी पछि फेरि पनि अर्को छुट्टै इन्टरभ्यू गरौँला।
हजुर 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 हस् हस्
अर्को जुन यहाँले उठाउनु भएको कुरा छ नि do no harm भनेर होइन, अब दाँतको हामीले हेर्छौँ कि मेरै घरमा पनि मेरै श्रीमानको दाँत बिग्रेर हस्पिटलमा तारिक धाए जस्तो धाएको धाइ हुनुहुन्छ, खर्च पनि उत्तिकै बढेको छ।
या या हजुर ए हो हो उत्तिकै हो।
यो दाँतलाई चाहिँ बलियो बनाउनको लागि, स्वस्थ बनाउनको लागि प्रिभेन्टिभ पार्ट चाहिँ के छ त, के गर्न सकिन्छ?
हजुर, पहिला पहिला के बुझ्नु पऱ्यो भने अरू डिजिज र दन्त चिकित्साको डिजिज चाहिँ फरक छ।
हजुर।
दाँतको चाहिँ उपचार संसारभर महँगो छ, त्यसका विभिन्न कारण छ, त्यो छुट्टै च्याप्टर बन्ला।
हजुर।
त्यो महँगो उपचारमा वास्तवमा भन्यो भने जानु पर्दैन। यदि तपाईँले बिहान र बेलुका 2.5 मिनट 2.5 मिनट 5 मिनट टोटल दिनमा दिनुभयो भने 80-85% दाँतको रोगबाट बच्न सकिन्छ। दाँत किरा लाग्ने र दाँत चाहिँ गिजाको समस्या, यो नै हो संसारमा सबभन्दा बढी हुने।
हजुर। हजुर
अब दाँतको अर्को एउटा चाहिँ बढ्नुको कारण के भने दाँतको गिजा बिग्रिँदा पनि पेसेन्टलाई दुख्दैन, थोरै मात्रै किरा लागेर दाँतमा प्वाल पर्दै जाँदा पनि दुखेको हुँदैन।
हजुर हो, थाहा नै हुँदैन।
अनि नदुखेपछि हामी वास्ता गर्दैनौँ। त्यो वास्ता नगर्दै नगर्दै जाँदाखेरि त्यो सानो किरा लागेको चिज ठुलो हुँदै गएपछि जसरी दाँतको प्वाल ठुलो हुँदै जान्छ, खल्टीको प्वाल पनि ठुलो हुँदै जान्छ।
हुँदैन हो।
यो इन्भेस्टमेन्ट गोज हाई होइन।
सही कुरा।
प्रिभेन्सनलाई फोकस गरेन भने डेन्टिस्टलाई अथवा इन्सुरेन्सलाई बढी पैसा तिर्ने बाहेक अर्को उपाय छैन। र त्यसको साथसाथै डाक्टर साहबले भने जस्तै पटक पटक धाउनुपर्छ दन्त चिकित्साको कुनै पनि ट्रिटमेन्टमा। एपोइन्टमेन्ट एकदमै भनौँ न एकचोटि दुईचोटि तिनचोटि एकैचोटिमा सकिँदैन, किन सर्जिकल प्रोसिडर जस्तो भनेको हामी दाँतको ड्रिल गर्नेलाई पनि सर्जरी नै भन्छौँ होइन। त्यही भएर प्रोसिडर हुने भए हुनाले त्यसमा पटक पटक जानुपर्ने पनि हुनसक्छ, कति केसमा चाहिँ इन्फेक्सन भएको कारणले हुनसक्छ। त्यसले गर्दा समय पैसाको बचत गर्ने भने प्रिभेन्टिभ पार्ट, र प्रिभेन्टिभको यति सजिलो छ जुन सबैले गरेका छन्, बिहान बेलुका दाँत माझ्ने काम हो।
हजुर हो, हामी सबैले गरिरहेको छौँ।
तर म के प्रष्ट भन्न चाहन्छु यहाँको यो उसको चाहिँ सोको थ्रु दर्शकलाई, कसैलाई पनि दाँत माझ्न चाहिँ आउँदैन, फुर्ती नगरे हुन्छ। भेरी रेयरलाई जसले इभन डेन्टिस्टले पनि ए गरेर माझ्छन्।
हजुर।
भनेको दाँत माझ्दैनमा हामीले प्रिभेन्सन पार्टलाई जब बढावा दिन सक्छौँ र त्यो चिज हामी सिक्दा पनि सिक्दैनौँ र बच्चा बच्चीलाई सिकाउँदा पनि सिकाउँदैनौँ। एउटा टुथपेस्ट र टुथब्रस हातमा दिएर बच्चालाई दाँत माझ भनेर आउँदैन। यो एउटा मोटर स्किल भन्छ क्या, सिक्नु पर्ने कुरा हो।
हजुर हजुर।
तपाईँले युट्युब हेरेर चाहिँ मोटरसाइकल चढ्न जानिँदैन भने जस्तै केवल अलिअलि गर्दैमा मात्रै दाँत माझ्न आउँदैन। एउटा राम्रो दन्त चिकित्सक अथवा हाइजिनिस्ट, अहिले त तल्लो प्यारामेडिक्सहरू पनि हुनुहुन्छ, जानेको मान्छेसित दाँत कसरी माझ्ने भनेर त्यसलाई फिल गर्न जान्नुपर्ने भावनाले यसलाई फोकस गर्नलाई मैले 2002 यही कोभिडको बेलामा काम थिएन नि, अनि प्रिभेन्सनको महत्त्व भयो।
हजुर। हजुर
फेरि एज अ डेन्टिस्टको कोभिडमा हामीले केही दिनै दिन सकेनौँ, उही हामी चुप्लाएर बस्ने मात्रै काम हो।
हजुर
त्यो बेलामा मैले एउटा आर्टिकल लेखेको थिएँ, मेडिटेटिभ टुथब्रसिङ भनेर।
हजुर।
दाँत माझ्ने भनेको चाहिँ वास्तवमा ध्यान गर्ने जस्तै रहेछ,
त्यसमा पनि मेडिटेसन झुन्ड्या छ।
झुन्ड्या छ, झुन्ड्याइदिएछु मैले। किनभने माइन्डफुलनेस अथवा चाहिँ तपाईँले ध्यानपूर्वक दाँत माझ्नुभयो भने दाँत सफा हुन्छ, मुखको ओरल ब्याक्टेरियाको रेसियो मिल्छ, इन्फेक्सन हुँदैन, गम इन्फ्लामेसन हुँदैन, किरा लाग्दैन।
हजुर
त्यो चिज चाहिँ तपाईँको मेडिटेसनको रूपमा हामीले 2-3 मिनट प्रयोग गऱ्यो भने त्यसका धेरै फाइदा छन्, जुन मैले 6-7 पेजको आर्टिकलमा लेखेको थिएँ। त्यो पछि जर्मन म्यागजिनमा पनि छापियो होइन।
पछि हजुर
मेडिटेटिभ टुथब्रसिङ भन्न खोजेको के भने मैले त्यसलाई मेडिटेटिभ भन्ने शब्दले त्यसको इम्फासिस गर्न खोजेको हो। तपाईँले दाँत माझ्ने कामलाई माझेर मात्रै हुँदैन, ध्यान दिएर माझ्नुपर्छ।
त्यही भएर हामी यसलाई अहिले सरल भाषामा ध्यानपूर्वक दाँत माझौँ भन्छौँ कि दाँत त जसले पनि माझ्छन् नि,
हामीले दाँत माझ्दा बेला ध्यानै अन्त्यतिर गएको हुन्छ डाक्टर साहब।
ध्यान त हुन्छ गएर मुखभरि फेरि कुच्चो थुक्यो अनि त्यो मेन्थलको बास्ना आउँछ नि, यति पेस्ट लिने चलन छ फेरि होइन, टन्न हालेपछि त गजब सफा भयो हुँदैन।
कुरा चाहिँ अर्को सोचिरहेको हुन्छ। हो, धेरै पेस्ट लिने।
पेस्टको कामै छैन, ब्रसको मात्रै काम हो क्या। पेस्ट भनेको त त्यहाँ जमेको अलिअलि फ्याटलाई र तपाईँलाई फ्रेसनेस दिनलाई चाहिँ पेस्ट चाहिन्छ। र कहीँ कहीँ बच्चा बच्चीलाई डब्लुएचओले भने जस्तै फ्लोराइड भएको चिज चाहिँ त्यसको पनि कन्ट्रोभर्सी छ।
हजुर।
विभिन्न देशमा फ्लोराइड नहाल हाल नहालमा छ। अब हाम्रो जस्तो देशमा पानीमा फ्लोराइड नभएमा चाहिँ त्यो राखेर माझ्ने चलन छ।
हजुर। यसैमा मैले एउटा कुरा जोड्न चाहिरहेको छु होइन, जस्तो पहिले पहिले त हाम्रा बाजे बराजु बुवाहरूले पनि, इभन मैले पनि सम्झिन्छु कि हामी पहाडमा बस्दाखेरि एउटा कदम भन्ने हुन्थ्यो प्लान्ट, अर्को हजुरको निम हुन्थ्यो, त्यो निमले दाँत माझ्न लगाउनुहुन्थ्यो होइन, दतिवन हुन्थ्यो।
हस् हजुर, या कदम थाहा त्यो चपाएपछि चाहिँ निम दत्युन
त्यसो भए त यो पेस्ट 10 थरी किन्नुभन्दा त यिनै चिज प्रयोग गर्दा के होला त?
होइन। अब एउटा बुझ्नु पर्यो त्यो एभाइलेबल हुन्छ कि हुँदैन एउटा।
यहाँको अनुभव के छ? हजुर।
अर्को कुरा पेस्टको बारेमा छुट्टै कुरा गर्न सकिन्छ, किनभने पेस्ट हालेर माझ्नु र नमाज्नुमा खासै अन्तर छैन भनेर सो मेनी साइन्टिफिक रिसर्चले भनिसकेको छ।
फेरि एकातिर विवाद देखिन्छ नि, पेस्ट हालेन भने इनामेल चाहिँ चाँडो इरोजन हुन्छ भन्ने पनि छ।
नो, त्यसको त्यो चाहिँ तपाईँले कस्तो खालको पेस्ट लिनुहुन्छ भन्नेको कुरा छ र कसरी ब्रसले घोट्नुहुन्छ, यो 30 रुपियाँ जाने ब्रसले गर्नुहुन्छ कि 15 रुपियाँका चाहिँ यो थर्ड क्लास ब्रसले गर्नुहुन्छ कि ब्रसमा क्वालिटी छान्नुहुन्छ।
हजुर। हजुर,
अब यहाँ के बुझ्नु पर्यो भने यो 15 रुपियाँ 10 रुपियाँको थर्ड क्लास ब्रसभन्दा त्यो दतुनलाई टोकेर नरम बनेको राम्रो छ।
हजुर।
त्यही भएर के बुझ्नु पर्यो, ब्रस भनेको नरम हुनुपर्छ, भेरी सफ्ट।
हजुर।
अनि ब्रस चाहिँ घर गएर हेर्नुहोस्, अब आफ्नो ब्रस यस्तो बाङ्गिसकेर यता फर्किएको छ भने त्यो ब्रस जमानामा फाल्ने बेला भइसक्यो। त्यही भएर ब्रसको फेरि फेरि छुट्टै कहानी छ होइन। त्यही भएर के उद्देश्य हो भने दाँतमा अड्केको खानेकुरा हामीले राम्रोसित निकाल्न सक्ने हाम्रो ब्रस नरम चाहियो, ब्रिस्टलको पोइन्ट चाहिँ चुच्चो भएको छ।
ब्रसकै एउटा इन्टरभ्यू बनाउनु पर्ने रहेछ। हजुर।
त्यही भएर ब्रस राम्रो भयो भने पेस्टमा ठुलो रोल छैन। पेस्ट किन लगाइन्छ भन्दा गनाउँछ, अलिकति स्मेल आउँछ कि भनेर मान्छेलाई त्यो भावना छ।
ओहो।
त्यही भएर पेस्ट कम्पनीले के गर्छ, मेन्थोल राख्छ, एकदम फ्रेसनेसको कुरा गरेर बिकाइराखेको छ। त्यो दन्त मञ्जनको विज्ञापन हेरेर पत्याउनु भयो भने त्यो त थुन्नु पर्ने हो क्या तिनीहरूलाई। अब कन्ज्युमर एक्ट छैन हाम्रोमा गतिलो, सबै गलत।
एकदम चम्किलो दाँत देखाउँछ नि।
अब त्यो विज्ञापनमा जाने नै होइन।
हजुर।
अब त्यो हाम्रो देशमा छैन, बाहिरतिर पनि अब उनीहरू ठुलो कम्पनी छन्, ठुलो कम्पनीले ठुलै अनुसार काम गरे हुन्छ। त्यो भावनाले त्यसको विज्ञापनतिर भन्दा पनि हामीले कसरी माझ्नेलाई बढी, त्यही भएर दन्त चिकित्सकको रोल, प्यारामेडिक्सहरूको रोल, जानेको मान्छेको रोल प्रिभेन्सनमा ठुलो रहेछ क्या।
हजुर, यसैमा अर्को कुरा जोड्न चाहिरहेको छ होइन, जस्तो हामी नै बच्चामा हुँदाखेरि पनि दाँत चाहिँ अलिक सेतो हुन्छ भनेर यो अङ्गार हुन्छ नि, अङ्गार प्रयोग गर्थ्यौँ कोइला होइन।
कोइला हजुर
आजभोलि त्यो टुथपेस्ट पनि कालो रङको चारकोल मिसिया भने हुन्छ नि, त्यो के सही हो त?
अब होइन, तर अब अङ्गारे प्रयोग गर्नेको त्यसमा चाहिँ अब त्यसमा राम्रो साइन्टिफिक स्टडीको चाहिन्छ, त्यो पार्टिकलको साइजमा डिपेन्ड गर्छ।
के छ हजुर।
तर म चाहिँ कस्तो पेस्ट युज गरेर भन्छु, जुन मुखमा हाल्दा पग्लियो भने त्यसले दाँतलाई खियाउँदैन। तपाईँ नपग्लिने खालको चाहिँ अलिकति कडा खालको होइन, यो चाहिँ डब्लुएचओले तोकेको अथवा चाहिँ ग्लोबल मेडिकल स्ट्यान्डर्डले तोकेको भन्दा ठुलो पार्टिकल्सको चिज युज गर्नु भने इनामेल जान्छ।
हजुर।
इनामेल त्यसले मात्रै जाँदैन, इनामेल जाने यावत चिज छन्। अमिलो खाएर जान्छ, भेनेगर खाएर जान्छ, हनी खाएर जान्छ, कागती खाइदियो भने जान्छ, कोक फ्यान्टा जस्तो चिजहरू, कार्बोनेट ड्रिङ्क्स खायो भने जान्छ, सो मेनी थिङ्स।
हजुर।
त्यही भएर इनामेल जाने एउटा पक्ष हो, सफा अर्को पक्षको कुरो। तर यो साधारण चिज नेग्लेक्टेड एरियामा छ, तर कसैले याद गर्दैन। डेन्टिस्ट कहाँ गएर जब पैसा बुझाउनु पर्छ नि दाँत फिलिङ गर्दा अनि बल्ल भ्यालु थाहा हुन्छ, तर भ्यालु त्यति बेला पनि थाहा हुँदैन।
अनि बल्ल थाहा हुन्छ। थाहा हुँदैन।
भरेर गएपछि पनि 6 महिनापछि बोलाउनुहोस् जस्तो पर्छ। भनेको हाम्रो प्रब्लम भनेको हामी गाडी मेन्टेनेन्स गर्छौँ, बाइक मेन्टेनेन्स गर्छौँ, सबै चिज गर्छौँ, हेल्थ पनि मेन्टेनेन्स गर्दैनौँ, दाँत पनि मेन्टेन गर्दैनौँ। हाम्रो त्यो एउटा चाहिँ कल्चरै छैन होइन।
हजुर।
त्यो भावनाले त्यो कल्चरतिर विकास ल्याउनलाई नै अहिले यो चाहिँ विगत सर्टेन समयदेखि चाहिँ एउटा चाहिँ एक्टिभ चिकित्साबाट म चाहिँ प्रिभेन्सनतिर फोकस गरेको छु। सायद त्यसले पनि अहिले तपाईँले भने जस्तै आध्यात्मतिर गयो कि भने जस्तो फिल भयो होला।
हजुर।
वास्तवमा भन्यो भने आध्यात्मिकै हो, किनभने उनीहरूको भलाइको लागि होइन, समाजको भलाइको लागि नै लाग्ने त्यही नै हो जस्तो लाग्छ मेरो विचारमा।
हजुर, हजुर। फेरि दाँत बलियो बनाउनुको लागि त मेडिटेटिभ दाँतै माझ्ने कला पनि त चाहिँदो रहेछ नि होइन?
आज चाहियो त्यो है, कला चाहियो, कलामा एकदमै फरक पर्छ।
हजुर।
राम्रोसित माझ्नुभयो भने दाँतले त्यो चाहिँ आफू नमरिन्जेलसम्म साथ दिन्छ। एउटा गलत भावना अर्को के छ भने बुढेसकालमा दाँत झर्छ भन्ने संसारमा कहीँ पनि लेखेको छैन, साँच्चै हो।
साँच्चै हो?
पढ्नुहोस्, लिट्रेचर खोज्नुहोस्, त्यो मान्छेको अन्तिम आयुसम्म पनि प्रकृतिले त्यसलाई साथ दिनलाई राखेको चिज हो। त्यो किन जान्छ? मेन्टेन नभएर जान्छ, इन्फेक्सन भएर जान्छ, कुहिएर जान्छ, किरा लाएर जान्छ। तर त्यही भएर तपाईँको अहिले 95 वर्षको पेसेन्टसम्मको 32वटा दाँतको पनि देखेको छु मैले। पछि उहाँकोमा किन रह्यो त? कोही 36 वर्षमा सबै दाँत गएर इम्प्लान्ट राख्न आउनेहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
भनेको यो चिजलाई जोगाउन सकिने चिज हो क्या त्यो।
भनेपछि यस्तोतिर चाहिँ ध्यान दिनुपर्ने जरुरत रहेछ।
तर ध्यान दिनु। अनि अर्को एउटा डर छ मलाई थप्न मन लाग्यो, यो तपाईँको मौका लिया मैले।
हजुर।
अरू अङ्ग प्रत्यङ्ग नभयो भने अपाङ्ग भन्छन्, दाँत नभयो भने अपाङ्ग भन्दैन क्या। त्यही भएर पनि मान्छेलाई तपाईँको चाहिँ दाँत छैन भने तपाईँ अपाङ्ग भन्यो भने सायद मान्छेलाई हाल्थ्यो होला।
त्यसो
त्यो अपाङ्ग भन्ने चिजै फिल किन हुँदैन भने त्यसको रिप्लेसमेन्ट पनि आइसक्यो र आफूलाई चाहिँ त्यो एउटा चाहिँ डिसेबल्डै ठान्दैन।
हाल्थ्यो होला। हजुर।
एउटा मात्रै दाँत हुने मान्छेले पनि आफूलाई आफू आमा एबल भन्ने सोध्छ। जस्तै अरू चिजमा हामी हात भने होइन चाहिँ कम्प्रोमाइज छ, डिसेबल भन्ने वेमा चाहिँ लिन्छ भने त्यो एउटा नहुनु।
सोच।
र अर्को कुरा दाँतलाई चाहिँ हामीले प्रकृतिले कस्तो बनाएको छ भने दुईवटा भए पनि चपाइदिन्छ, तिनवटा भए पनि चचाउँछ, 32वटा भए पनि खान्छ, खाना खान रोकिँदैन, बानी पर्छ।
दाँतै नभएको पनि खाइदिन्छन्।
त्यो किन बनाएको त प्रकृति, नत्र त मर्छ नि त त्यो मान्छे, होइन?
हजुर। हजुर।
त्यही भएर प्रकृतिले यस्तो एडप्टेसन क्यापासिटी हाम्रो शरीरमा मुखमा बनाइदिएको छ कि जस्तो भए पनि हामी चपाएर बाँच्न सकेको कारणले पनि यो प्रति हेलचक्रिया भयो।
हजुर। डाक्टर, जस्तो दाँतको कुरा गर्दा पनि होइन, कसैको दाँत चाहिँ एकदमै बलियो हुन्छ, कसैको फेरि एकदमै कमजोर हुन्छ।
या
जस्तो मेरै घरमा कुरा गर्नुहुन्छ भने मैले ओखरै दाँतैले फुटाएर खान्छु होइन, आरुका गेडाहरू पनि फुटाएर खान्छु, तर त्यही कुरा अर्को मेरो बहिनीले खान सक्दिनन्, उसको दाँत चाहिँ टुक्रिहाल्छ।
हजुर हजुर
यो दाँत बलियो बनाउन चाहिँ के गर्ने त?
हो। अब यसमा पनि एउटा हामी प्रोजेक्टको रूपमै स्पेसली यसमा मेरो वाइफको बढी then छ, किनभने ऊ पेसाले इन्जिनियर भए पनि हामीसित सँगै काम गर्दै गरेर देखाउनाले यो त प्रिभेन्सनको ठुलो रोल रहेछ। म रिटायर लाइफ चाहिँ मेरो चाहिँ अलिकति तिमीहरूको यो प्रोजेक्टमा दिन चाहन्छु भने she is working on oral health parenting भनेर भनेको ओरल हेल्थलाई बलियो बनाउने, तपाईँको भविष्यमा जन्मिने बच्चाको दाँत बलियो र ऊ सुन्दर बनाउने हो भने, दाँतको कारण र फेस स्ट्रक्चर पनि राम्रै बनाउने हो भने यस गर्भ अगाडिदेखि नै बाबुआमाले ख्याल गर्नु पऱ्यो।
हजुर। गर्भमै हुँदाखेरि? हजुर।
आमाले पोसिलो खानु पऱ्यो, क्याल्सियम युक्त खाना खानु, त्यही चिज हो क्या। त्यहाँ केही नखाने, मन पऱ्यो एन्टिबायोटिक खाइदिने, ड्रिङ्क्स गरिदिने, सबै चिज भइसकेपछि उसको दाँत बन्ने क्रममा जसरी अरू अङ्ग प्रत्यङ्गलाई असर पार्छ, दाँतलाई पनि असर पार्छ। त्यस्तै जन्मिएपछि फेरि बच्चा खुसी पार्नेमा चक्लेट पनि दिएको छ, जङ्क फुड पनि दिएको छ, होइन, एउटा मोबाइल हातमा भिडाइदिएको छ। त्यही भएर ओरल हेल्थको प्यारेन्टिङै हामीले आमालाई सिकाउन सक्यौँ, टिचरहरूलाई सिकाउन सक्यौँ, उसको पितालाई सिकाउन सक्यौँ भने ओभरअल हेल्थमा पनि इम्प्याक्ट हुँदो रहेछ।
हजुर,
त्यही भएर we are coming up with a new mission. यो चाहिँ न्यू वर्ड हो, it is coined by my wife not by me, होइन।
हजुर,
ओरल हेल्थको पनि प्यारेन्टिङ भनौँ, ऊ त्यसले झन् हेल्थलाई सजिलो पार्दो रहेछ।
त्यो पनि उत्तिकै जरुरत रहेछ।
किनभने बच्चालाई सानो देखाइ तिम्रो दाँतमा किरा नलाग्ने बनाउनु पर्छ भनेर हामीले सोच्यौँ भने जङ्क खाना दिनु भएन, खाना खाएपछि सफा गर्नु पऱ्यो, भुसिलो यो दियो भने त हेल्थलाई झन् फाइदा हुन्छ नि, होइन।
हजुर।
सेकेन्ड चिज, अब अर्को एउटा चाहिँ बच्चाको बारेमा भनिहाल्नु पर्ने, धेरै बच्चा पछि चाहिँ सानैदेखि नै घुर्ने, नाक बन्द हुने, मुख आँ गरेर खोल्ने, राति सुत्दा चलेको चलै गर्ने, एयरवेको प्रब्लम हुन्छ। एयरवेको प्रब्लम हुने बित्तिकै दाँतहरू चाहिँ सही ठाउँमा नआउने, बाङ्गिएर आउँछ। यो एकदम कनेक्टेड छ क्या, हाम्रो इएनटीसित पनि कनेक्सन छ, हाम्रो पल्मोनोलोजिस्टहरूसित पनि कनेक्सन छ, तर त्यो कहिले पनि हाइलाइट भएन, अर्को बुझेन।
हजुर। त्यसलाई हामीले बुझ्दै बुझ्दैनौँ। हजुर।
अनि अर्को चिज चाहिँ यसको जिउरोको पछाडि टङ टाई भन्ने हुन्छ, त्यो सानोमा त्यो चाहिँ भयो भने त्यो जिउरो चलाउन सक्दैन। यो चिजहरू बाबुआमाले सानैदेखि केयर गरिदिएर 3-4 वर्षको उमेरमा एकचोटि, 6 वर्षको बेलामा एकचोटि, त्यसपछि चाहिँ यो मिक्स्ड खालको दाँत आउँदा एकचोटि एटलिस्ट दन्त चिकित्सक अथवा नजिकको स्वास्थ्य केन्द्र जहाँ दन्त चिकित्साको सुविधा छ त्यहाँ लगिदिनु भयो भने धेरै कुराबाट चाहिँ प्रिभेन्ट गर्न सकिन्छ।
हजुर डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, रमाइलो कुराकानी हुँदैछ।
हजुर भनौँ।
एउटा कुरा फेरि जोड्न चाहेँ, जस्तो हाम्रो प्राचीन ग्रन्थहरू छन् कि चरक संहिता छ, सुश्रुत संहिता छ, त्यहाँभित्र चाहिँ दाँतलाई बलियो राम्रो बनाउनुको साथसाथै अन्य विभिन्न माइग्रेनदेखि लिएर बच्नको लागि मुखमा चाहिँ सूर्यमुखी तेलहरू, विभिन्न औषधिका चिजहरू राखेर चाहिँ कुल्ला गर्ने भन्ने चाहिँ यो कबल गन्डुस भन्छन्।
हजुर हजुर। ओइल पुलिङको कुरा गर्नुभयो होला।
यसमा चाहिँ यहाँको के छ अनुभव?
होइन, यसमा यसको एक्सनमा मलाई एकदमै साइन्टिफिकल्ली जस्टिफाइड छ।
हजुर।
त्यो मुखभित्र हालेर के केले के के गर्छको there are so many literature controversy र त्यो सँगसँगै छ र यो मैले यो ठिक यो बेठिक भनेर अहिले सायद भनिहाल्न मिल्दैन, तर मेकानिकल एक्सन जसलाई म कुल्ला भन्छु, होइन, हामी एकदम नेपाली भाषामा कुल्ला, कुल्ला असाध्यै राम्रो हो।
कुल्ला, हजुर।
तपाईँले किन होइन, अब त्यो पानीले गर्ने, तपाईँले अहिले गएर सूर्यमुखी ओइल खोलेर पाइँदैन, सबै पाइँदैन।
केले गर्ने त? ओहो।
तपाईँले भनौँ न यहाँ केही खानुभयो, ब्रस छैन, सबभन्दा राम्रो मुखमा राखेर 12-13 चोटि कुलकुल कुलकुल गरेर त्यो निल्दिनु भयो भने अड्किँदैन खाना। त्यही भएर कुल्लाको एकदमै ठुलो रोल छ। कुल्ला गर्दा मसल्स एक्टिभेट हुन्छ। तपाईँले यो गर्दा होल फेसियल मसलको लागि पनि त्यो ओइल पुलिङमा पनि 2 देखि 3 मिनट चाहिँ त्यो वास्तवमा भन्यो भने दाँतको लागि इफेक्ट हेऱ्यो भने त्यो मस्कुलर एक्सन र सफाको एक्सनले चाहिँ भएको छ। तर एउटा भन्नै पर्ने कुरा के छ भने हाम्रो जति पनि यो किचनमा पाइने स्पाइसेस छ नि, होइन, मरी छ, खुर्सानी छ, त्यसपछि सोपको तेल, तेजपत्ता, दालचिनी, होइन, टर्मरिक, यो बेसार, नुन अनि अलिअलि एलोभेरा, यो चिजमा चाहिँ हामीले लामो समयदेखि काम गरिराखेका छौँ।
हजुर हजुर।
एउटा चाहिँ यो ग्रामीण क्षेत्रदेखि लिएर घरेलु चिजको चाहिँ दाँतको लागि चाहिँ बेस्ट के हुन्छ भन्ने वेमा we are working and we have been since भनौँ न 2019देखि जापानिज ग्रुपसित काम गरेका छौँ र एउटा प्रडक्टको रूपमा हामी आउँदैछौँ।
हजुर हजुर
ओके, त्यो चाहिँ वास्तवमा युरोपियन ग्रुपलाई हो, नेपालमा महँगो हुन्छ, तर त्यो नेपालमा महँगो भए पनि फर्मुला त नेपाली हो नि त। त्यही भएर हामीले चाहिँ पेसेन्टलाई पनि सिकाउनको लागि मैले एउटा सिम्पल रूपमा यहाँ भन्दाखेरि चाहिँ असाध्यै इफेक्टिभ चाहिँ एलोभेरा पनि देखिया छ।
हजुर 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 घिउकुमारी। हजुर घिउकुमारी।
एलोभेरा भनेको घिउकुमारी, त्यो घिउकुमारीमा अलिकति बेसार मिसाउने र थोरै स्वादअनुसार भन्छ नि कुकिङको, त्यसरी नै थोरै नुन राख्ने, मजाले फेट्नुहोस्।
हजुर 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 त्यो सिधै नुनै राख, ए होइन, हामीले खाने नुन।
होइन होइन खाने नुन, खाने नुन होइन, खाने नुनै राख्ने।
हजुर
अब यो तपाईँ दालचिनी सालचिनी मिसाउनु झन् यो तिनवटा फन्डामेन्टल, र यसलाई चाहिँ यो तिनवटा फन्डामेन्टल चिजको लागि चाहिँ मैले नाम हामीले चाहिँ यसलाई के दिएको छौँ भन्दा टर्बेरा, टर्मेरिक एन्ड एलोभेरा, त्यो थेरापी भन्न थालेछौँ।
हजुर
यो घरमै बनाउन मिल्छ। र अहिले यो बिचमा चाहिँ 2-4 महिना भयो हामीले 400-500 जना पेसेन्टलाई ल घरमा यो गर्नुहोस् न भनेर उनीहरूको ब्याक्टेरियल टेस्ट, तपाईँको मुखबाट त्यो लेउ निकालेर ठुलो स्क्रिनमा ब्याक्टेरिया हेर्न मिल्छ के के खालको छन्, उसले यो आधुनिक पेस्ट युज गर्दाको हालत, उसलाई हामीले सिकाएको तरिका र उसले यो प्रयोग गर्दाको उसको सुधार, यो देखाइसकेपछि चाहिँ हामी पनि कन्भिन्स भयौँ।
गर्नुहोस् भनेर सिकाउनु भएको छ। हजुर हजुर
सायद आयुर्वेदिक यहाँहरू जस्तो अथवा अल्टरनेटिभमा होइन छ होइन।
एउटा कुष्ठादि मञ्जन भनेर निकाल्दैछ वैद्यखानाले अब।
अब त्यो मञ्जनै भनेरै जाँदाखेरि चाहिँ कस्तो छ भन्दाखेरि कमर्सियल पार्टमा त्यसको प्युरिटी नै छैन क्या।
हजुर हजुर हजुर
आधुनिक विज्ञानको चिज पनि तपाईँ मिसाइदिने, अनि त्यसपछि गएर आयुर्वेदिक विज्ञानको चिज मिसाएर त्यो बिचमा चाहिँ हलुवा बनाउनु चाहिँ पाइएन, प्युरिटीको कुरा आउँछ।
पाइएन।
त्यहाँ तपाईँ क्याल्सियम कार्बोनेट पनि हाल्ने, अर्को त्यसपछि बास्ना आउने चिज पनि हाल्ने, 10वटा चिज हालेर अनि हर्बल भनेर त पाइएन नि, होइन।
प्युरिटीको कुरा पाइएन पाइएन।
त्यो भनेको कमर्सियल हो। त्यसको एलोभेरा हो भने एलोभेराको चिज चाहियो, त्यसको इसेन्स र प्युरिटीलाई लिएर हेऱ्यो भने मात्रै त्यसले वेदलाई फलो गरेको। मैले भने नि do no harm. अब यो do no harm मुखमा कसरी लागु हुन्छ भन्दा मुखमा 700-800 थरीका कीटाणु हुन्छन्, मिलेर बस्छन्। तपाईँले चाहिँ खालि अल्कोहलवाला माउथवासले 10 थरी केमिकल माउथवास लगाएको लगाई एन्टिबायोटिक खाएपछि एउटा माथि एउटा तल जान्छ।
नभएदेखि नर्मलमा 700-800 चाहिँ ब्याक्टेरिया हुन्छन् नै।
हुन्छ, ब्याक्टेरियाको घर त हो मान्छेको शरीर होइन, त्यो मिलेर बसेको त त्यसलाई चाहिँ ओरल इकोसिस्टमको हार्मोनी भन्छौँ हामी।
हो हो हो।
त्यो हार्मोनी बिग्रिएपछि इन्फ्लामेसन सुरु हुन्छ। त्यही भएर त्यो हार्मोनी मेन्टेन केले गर्दो रहेछ त भन्दा kitchen spices are good for the harmony. किनभने जुगदेखि खाएको चिज हो नि त, तपाईँको एन्टिबायोटिक होइन, तपाईँको चाहिँ यो नयाँ चाहिँ अल्कोहलवाला माउथवासहरू होइन, भनेपछि त्यसले राम्रो गर्छ भन्नेमा दुविधा पनि छैन।
हो
त्यो रिसर्च खोजेर हिँड्नु पनि परेन, किनभने सो मेनी प्रुभन चिज छ।
परेन परेन।
त्यही कारणले मैले अहिले भन्न खोजेको भने हाम्रो कल्चरमा भएको चिजलाई छोड्न जरुरत छैन, त्यसका साइन्टिफिक इभिडेन्स रहेछन्।
हजुर छैन। हजुर
हो, मोडिफिकेसन चाहिला, अब अहिले दत्युन नपाइएला सफ्ट ब्रस लिनु पऱ्यो होइन, पाए युज गरे भयो, तर त्यो चाहिँ अलि सोझो हुन्छ नि, त्यो एङ्गलमा हुँदैन होइन, त्यो भावनाले अलिकति माझ्न गाह्रो हुन्छ। भनेको पाइएन भने त गर्नु मिल्यो, तर केही पनि पाइएन भने पनि नुन पानीले भए पनि कुल्ला गर्नु मिल्छ, पानीले मात्रै कुल्ला गरे पनि भयो।
हजुर डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर जाँदछौँ। जाँदा जाँदै होइन, आफूलाई राम्रो देखाउनको लागि, सुन्दर देखाउनको लागि स्माइलमा त यहाँले थुप्रो काम गर्नुभएको छ।
हजुर होइन, अब यो एक्ज्याक्टली अहिले सेल्फी स्माइलको कुरा छ नि, सबभन्दा धेरै स्माइलमा यो विगतमा चाहिँ सोसियल मिडिया आएपछि हाम्रो डेन्टिस्ट्री पेसा माथि दौडिएको चाहिँ यो सेल्फी स्माइलले हो।
कसरी हाँस्ने, हाँस्ने एउटै तरिका। ओ हजुर हजुर
सेल्फी स्माइलमा अहिले त एआईले गर्दा धेरै कुरा मिलाउनु मिल्छ।
ओहो
पहिला चाहिँ के हुन्थ्यो नि, अगाडि बसेर लियो मुख अलिकति वाइड आउँछ, त्यही भएर तपाईँले सेल्फी लिने हो भने एटलिस्ट 2.5-3 फिट अगाडि चाहिँ तपाईँको मोबाइल लानु पर्यो। यतिमा लाने बित्तिकै स्माइल बिग्रिन्छ। हाँस्दाखेरि चाहिँ धेरै हाँस्ने पनि होइन, त्यसलाई मिडियम खालको। त्यही भएर मैले चाहिँ अति हसितमा जानु भएन, अपसम्म जान मिल्यो भनेको त्यो चाहिँ मिडियम खालको अलिकति, तर त्योमा यो ओठ मात्रै होइन कि आँखा हाँस्नु पर्यो। अनि आँखा हाँस्ने भनेको आँखा सानो हुन्छ, नक्कली हाँसोमा आँखा ठुलो हुन्छ है।
हजुर
त्यो चाहिँ ह्या गऱ्यो जुन आर्टिफिसियल हाँसो, पोलिटिसियन हाँसो, सेलिब्रिटिज स्माइल भन्छौँ कि हामी, that is called the fake smile. तपाईँले रियल भित्रबाट हाँस्नुभयो भने आँखा खुम्चिन्छ अलिकति, अनि दाँत माथि जान्छ।
फेक स्माइल
पछि त्यो अब तर त्यो बेलामा दाँत राम्रो त चाहियो, बाङ्गा टेढा टेढा मेढा राख्यो भने त भएन।
चाहियो भएन।
त्यसलाई के चाहियो त भन्दा स्माइल मेकअप चाहियो होइन।
हजुर
त्यो तर त्यो चिजमा फोकस मान्छेले कुन बेला गर्दो रहेछ त भन्दा अरू अङ्ग प्रत्यङ्गलाई स्वस्थ बनाउनलाई पहिला फोकस जानु पऱ्यो, अनि बल्ल स्माइलको कुरा गरे हुन्छ। किनभने स्वस्थताको एउटा प्रमुख चिज चाहिँ सौन्दर्य हो क्या।
हजुर
सुन्दर चिज जहिले पनि स्वस्थ हुन्छ होइन। त्यही भएर चाहिँ हामीले सुन्दरलाई छुट्याउनु मिल्दैन।
हजुर
स्वस्थ छ भने मान्छे सुन्दर देखिन्छ, त्यो बाँकी सबै गौण कुरा हो क्या।
हजुर
उसको नाक अलिकति यताउता होला, तर स्वस्थ छ भने he looks or she looks चाहिँ ब्युटिफुल क्या।
त्यो स्माइल पनि त्यसरी नै जानु।
धन्यवाद डाक्टर।